सो हेलो साथीहरू, नमस्कार, सेवा एन्ड छ्याछ्यालो। आज चाहिँ हामी लेक साइड फेस्टिभलको र्यालीमा निस्किसकेको छौँ। म अनि यता मम्मी हुनुहुन्छ अनि दिदी हुनुहुन्छ। अब हामी यहाँबाट ठ्याक्क लेक साइड गएर पछि अघिको भाग देखाउँ। ल अब सुरु भयो पोखरा लेक साइडको फेस्टिभल। हामी भित्र छिरेको हामी अब यो ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी र्याली हिँड्छौँ यहाँबाट सुरु गरेर।
पापीको बिन्ती सुन्नलाई ढोका खोल्नलाई आउनुभयो प्रभु संसारमा।
तालबारे आर्थिक सेवा समितिका ढाका बहादुर थापालाई पनि उहाँ आसन ग्रहणको हार्दिक अनुरोध गर्छु। त्यस्तै बङ्गाली आमा समूहका अध्यक्ष सीता गुरुङ, गाईघाट महिला समूह अध्यक्ष रमा चापागाई, नवोदित महिला समूह अध्यक्ष विकास। धन्यवाद प्रजापति राईलाई। त्यस्तै आसन ग्रहण गर्नु मुख्य प्रायोजक गोर्खा ब्रुअरीका प्रतिनिधि सेल्स डाइरेक्टर काजीमान सुब्बाज्यू आउनुभएको छ भने यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहप्रायोजकमा एपी डिस्टिलेरीका प्रमुख एवं प्रतिनिधि कोही आउनुभएको छ भने, त्यस्तै सहप्रायोजक fusion trade council private limited नेपालका प्रमुख सन्तोष अग्रवालज्यू, त्यस्तै सहप्रायोजक बोटलर्स नेपाल तराई लिमिटेडका सेल्स म्यानेजर गण्डकी प्रदेशका केपी गौतम।
यो टोप्ला चिया हामी सबैले पिउनेछौँ, सबैले तपाईँहरूलाई धन्यवाद दिनेछौँ। अब किरात सेवा समाज हाँस्न मिल्छ भने अतिथि देवो भव मैले सुरुदेखि भनेको छु, जो जो जहाँ जहाँ बस्नुभयो सबैले एकचोटि हात उठाइदिनु त प्लिज। गर्दै अब यो औपचारिक कार्यक्रमको अरू सिरियललाई अगाडि बढाइदिनु हुन महासचिवज्यूलाई अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। अन्तमा तपाईँहरू आएको झाँकी र्यालीको मूल्याङ्कन गरिनु भएको छ। मूल्याङ्कन समितिबाट त्यसको रिजल्ट आएपछि आजका प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्य राखेपछि प्रमुख अतिथिज्यूकै हातबाट हामी प्रथम, द्वितीय, तृतीय सान्त्वना पुरस्कार वितरण गर्नेछौँ। कोही पनि उठेर नगइदिनु होला, बसिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। सबै सबै जय रेवान पोखरा।
धन्यवाद।
यस ऐतिहासिक समुद्घाटन समारोहमा रेवान पोखरा परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु।
ल है, अब हाम्रो यहाँ र्याली चाहिँ सकिसकेको छ। हामी यहाँ आएर भेला भइसक्यौँ। अब एकछिन बस्ने अनि अहिले पछि निस्किने। अब यहाँ एकछिन एस गर्छौँ हामी ग्राउन्डमा।
आज।
यो महोत्सवले के को लागि र यसको उद्देश्य के हो भन्ने बारेमा प्रश्न गर्नुभयो।
कति धेरै
यसलाई पक्कै पनि पोखरालाई गन्तव्य स्थल क्रिसमस र न्यु इयरको प्रमुख डेस्टिनेसनको रूपमा विकास गर्दै लैजाने हेतुले यो सुरु भएको आज 27औं चोटि आइराख्दाखेरि पक्कै पनि यो त्यति सजिलो थिएन। पोखरा भनौँ घोषणा गर्दाखेरि यसले पक्कै पनि पोखरालाई देश विदेश फेरि पनि म मन्त्रीजी हुनुहुन्छ, तपाईँले धेरै कामहरू एकदम चुस्त दुरुस्त गर्नुभएको छ।
हामी यहाँ खाजा खान जान लाग्यो। अब
तपाईँकै पालामा तपाईँको एउटा टिमले एउटा नेपालको जनताले मनन गरेका छन्। अब नेपाली जनताले अझै धेरै काम गर्न तपाईँको र तपाईँको टिमबाट धेरै कामको अपेक्षा पनि गरेका छन्। सर्ट टर्म भए पनि तपाईँले केही सुधारका नीतिगत कुराहरू पनि गर्न।
सकियो। अब हाम्रो र्याली चाहिँ एन्डिङ भइसक्यो। अब हामी खाजा खान जाँदैछौँ उता सन्जु दाईको होटलमा, स्ट्रिट नम्बर 4 गल्लीमा जाँदैछौँ हामी। अब छिछि कति कालो आएको र। ल यही हो राइकी र फटेङ्ग्रा, गुलेलीको मटेङ्ग्रा।